साथीले कविताको कपडा जलाएको खुलासा, दिदीले भक्कानिँदै भनिन्, एससी परीक्षा काठमाडौँ जाने तयारी थियो, यस्तो दर्दनाक घटना सहेर बस्नु परेको छ। दर्शकहरू, यसैबारे पछिल्लो समयको नयाँ अपडेट समाचार ल्याएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। यस समाचारलाई अन्तिमसम्म हेर्नुहोला, साथै सम्पूर्ण नेपाली माझ पुर्याउन सक्दो सेयर गरी सबै सामु पुर्याउनुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सम्पूर्ण नेपालीहरूमाझ पुर्याएर सक्दो सेयर गरिदिनुहोला। उदयपुरको बेलका नगरपालिका 3 बुद्ध चौकी 16 वर्षीय बालिका कविता सुनुवारको हत्या आरोपितलाई प्रहरीले सार्वजनिक गरेको छ। घरबाट बिहान 4 बजे ट्युसन पढ्न हिँडेकी किशोरीको हत्यामा संलग्न भएको आरोपमा मृतकका सहपाठीसहित दुईजनालाई प्रहरीले सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरले बेलबा नगरपालिका 3 किराँत चौकी नाबालिका उनका ठूलो बुबाका छोरा 19 वर्षीय विनोद ढकाल खत्रीलाई बुधबार पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको हो। नाबालिकाले 2 हप्ता अघि नै कवितालाई मार्ने योजना बनाएको प्रहरी समक्ष दिएकी छन्। हत्या भएको दिन बिहान 4 बजेर 5 मिनटमा नाबालिकाले कवितालाई एसएमएस गरेर विद्यालय ट्युसनका लागि बोलाएकी थिइन्, तर उनी विद्यालय नपुग्दै बाटोमा हत्या गरिएको थियो। बालिकाका ठूलो बुबाका छोरा विनोद 1 वर्षदेखि उनकै घरमा बस्दै आएका थिए। विनोदको घर भने भारतको सिक्किम हो। कविताले स्कुलमा आफूलाई होच्याउने गरेकाले मार्ने योजना बनाएको नाबालिकाले बताएकी छन्। हत्याको विरोधमा मदन भण्डारी लोकमार्ग बुधबार बिहानैदेखि स्थानीय र विद्यार्थीले अवरुद्ध पारेका थिए। उनीहरूले हत्यारालाई सार्वजनिक गर्नुपर्ने माग राखेका थिए। बेलका नगरपालिका 3 स्थित कोशी जनता माध्यमिक विद्यालय रामपुरको कक्षा 10मा अध्ययनरत सुनुवारको एउटै कक्षामा पढ्ने मिलनसार साथीको योजनामा बेलका बाँसघारीमा हत्या भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। घटनाको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय परिसरमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा आरोपित सार्वजनिक गर्दै एसपी सुभाष चन्द्र बोहराले घटनाको प्रकृति र बयान हेर्दा झण्डै 10 दिन अघि कवितालाई हत्या गर्ने योजना रहेको बताएका छन्। व्यक्तिगत रिसिपका कारण कवितालाई सोही ठाउँकी 17 वर्षीय नाबालिकाले योजना बनाएर दाजु छिमेकी मुलुक भारतको सिक्किम राज्य बिउङ घर भई हाल बेलका नगरपालिका 3मा बस्दै आएका 19 वर्षीय विनोद ढकालले साथ दिएर हत्या गरेको प्रारम्भिक बयानबाट खुलेको हो। बाँसघारीमा विनोदले लुकाएर ल्याएको बियरको बोतली कवितालाई पछाडिबाट हिर्काएर ढालेको बयान दिएका छन्। ढालिसकेपछि दुवैजनाले कवितालाई 40 मिटर पर दक्षिणतर्फ घिसार्दै लगेर यशोदा खोला किनारमा पुनः ढुङ्गाले हिर्काएर मारेपछि लुकाएको प्रहरीले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। घाटमा पुगेका मलामीले कविताको शरीरमा के देखेर भन्छन्, सिङ्गो गाउँ नै उर्लियो। दर्शक पनि यसैबारे पछिल्लो समयको नयाँ अपडेट समाचार ल्याएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। यस समाचारलाई अन्तिमसम्म हेर्नुहोला, साथै सम्पूर्ण नेपाली माझ पुर्याउन सक्दो सेयर गरी सबै सामु पुर्याइदिनुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। प्रहरीले कविता सुनुवारको हत्यामा पक्राउ परेका आरोपितलाई सार्वजनिक गरेको छ। सिक्किम बियुङ घर भई उदयपुर बेलका नगरपालिका 3 किराँत चोक बस्दै आएका 19 वर्षीय विनोद ढकाल र कोशी जनता माध्यमिक विद्यालय रामपुर कक्षा 10मा अध्ययनरत 17 वर्षीय बालिकालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी नायक उपरीक्षक वेद प्रसाद गौतमले जानकारी दिएका छन्। फेरि घटनाबारे अरूले थाहा पाउने डरले उनीहरूले सुनुवारमाथि ढुङ्गा प्रहार गरी हत्या गरे। हत्यापछि शवलाई 40 मिटर पर घिसारेर यशोदा खोलामा रहेको काठको गोलिया छेउ राखेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उदयपुर जिल्ला अदालतबाट आरोपित बालिकालाई 5 दिन र विनोद ढकाललाई 7 दिन म्याद दिएर थप अनुसन्धान गरिरहेको जनाएको छ। ढकाल 1 वर्षदेखि किराँत चोक स्थित आफ्नै काका जितबहादुर ढकालको घरमा बस्दै आएका थिए। नाबालिकाले ढकालले मिलेर सुनुवारलाई रेसिपीका कारण मार्ने योजना बनाएको गौतमले बताएका छन्। एससी तयारी कक्षाका लागि विद्यालयसँगै जाँदा बाटोमा ढकालले बियरको बोतलले सुनुवारमाथि प्रहार गरेका हुन्। उनीहरूमाथि सुनुवारको हत्या गरेको आरोप छ। मंगलबार बिहान उदयपुर बेलुका नगरपालिका 3 डङटोलमा सोही स्थान बस्ने 16 वर्षीय कविता सुनुवारको शंकास्पद अवस्थामा शव फेला परेको थियो। प्रहरी नायब उपरीक्षक गौतमका अनुसार उक्त घटनाबारे अनुसन्धान गर्दा सानो सानो कुरामा सुनुवारले आफूलाई होच्याउने र चिच्याउने गरेको भन्दै आरोपित बालिकाले ठूलो बुबाको छोरा ढकाललाई सुनाएकी थिइन्। 2 हप्ता अघि नै कवितालाई मार्ने योजना थियो। त्यो दिन मैले नै पछाडिबाट बियरको बोतलले बजाएको थिएँ। नाबालिकाले 2 हप्ता अघि नै कवितालाई मार्ने योजना बनाएको प्रहरी समक्ष दिएकी छन्। हत्या भएको दिन बिहान 4 बजेर 5 मिनटमा बालिकाले कवितालाई समाई एसएमएस गरेर विद्यालयमा ट्युसनका लागि बोलाएकी थिइन्, तर उनी विद्यालय नपुग्दै बाटोमा हत्या गरिएको थियो। बालिकाका ठूलो बुबाका छोरा विनोद 1 वर्षदेखि उनकै घरमा बस्दै आएका थिए। विनोदको घर भने भारतको सिक्किम हो। कविताले स्कुलमा आफूलाई होच्याउने गरेकाले मार्ने योजना बनाएको बालिकाले बताएकी छन्। हत्याको विरोधमा मदन भण्डारी लोकमार्ग बुधबार बिहानैदेखि स्थानीय र विद्यार्थीले अवरुद्ध पारेका थिए। उनीहरू हत्यारालाई सार्वजनिक गर्नुपर्ने माग राखेका थिए। बेलका नगरपालिका 3 स्थित कोशी जनता माध्यमिक विद्यालय रामपुरको कक्षा 10मा अध्ययनरत सुनुवारको एउटै कक्षामा पढ्ने मिलनसार साथीको योजनामा बेलका बाँसघारीमा हत्या भएको अनुसन्धानबाट खुलेको छ। घटनाको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय परिसरमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा आरोपित सार्वजनिक गर्दै एसपी सुभाष चन्द्र बोहराले घटनाको प्रकृति र बयान हेर्दा झण्डै 10 दिन अघि कवितालाई हत्या गर्ने योजना रहेको बताएका छन्। व्यक्तिगत रिसिभीका कारण कवितालाई सोही ठाउँकी 17 वर्ष नाबालिकाले योजना बनाएर दाजु छिमेकी मुलुक भारतको सिक्किम राज्य बिउङ घर भई हाल बेलुका नगरपालिका 3 मा बस्दै आएका 19 वर्ष विनोद ढकालको साथ लिएर हत्या गरेको बयानबाट खुलेको हो। माझगाडीमा विनोदले लुकाएर ल्याएको बियरको बोतली कवितालाई पछाडिबाट हिर्काएर ढालेको बयान दिएका छन्। ढालिसकेपछि दुवैजनाले कवितालाई 40 मिटर पर दक्षिणतर्फ घिसार्दै लगेर यशोदा खोला किनारमा पुनः ढुङ्गाले हिर्काएर मारेपछि लुकाएको प्रहरीले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। 32 महिनाको छोरालाई लिएर बसमा यात्रा गर्दा गर्दै आमाको मृत्यु। रुकुम पश्चिमको 8 विषयको नगरपालिका 9 बटला सुन्दरपानीकी 28 वर्षीय धर्मा कुमारी बटला बिहिबार बेलुका 5:30 बजेर 32 महिनाको छोरा किरण बटला सहित राडे भन्ने ठाउँमा ना 3 खर 3788 नम्बरको नाइट बस चढिन्। बस चढेपछि धर्मा कुमारीले त्यसको जानकारी श्रीमानलाई दिइन्। बाँकीको नेपालगञ्जमा रहेका श्रीमान दलबहादुर बटलासँग सल्लाह गरी उपचारका लागि भनेर धर्मा कुमारी बालक छोराको साथ बस चढेकी थिइन्। नेपालगञ्जमा बस्दै आएका दलबहादुरका बिल्डिङ सम्बन्धी ठेक्का पट्टाको काम गर्छन्। घरमा आमा छोरा मात्रै बस्दै उपचार गर्न नेपालगञ्ज जाने भनेर धर्मा कुमारले घर धन्दाको काम बिहिबार दिउँसै सबेरै सकिन्। आफू फर्केर नआउँदासम्म घर रेखदेख गरिदिने आफन्त र छरछिमेकलाई मिलाइदिने दलबहादुरले भने भिडियो एक्सरे गर्दा पनि मेरो नर्मल अवस्था देखाएको छ भन्ने गर्थिन्। श्रीमान दलबहादुरका अनुसार धर्मा कुमारीले जिल्लाकै अस्पताल र मेडिकलमा उपचार गराएकी थिइन्। केही दिन पहिले मात्रै सल्लेका मेडिकल पुगेर उपचार गराएकी थिइन्। उनीहरूकै सल्लाहमा औषधि सेवन गरिरहेकी थिइन्, तर विषेक भएन। त्यसैले श्रीमान दलबहादुरले थप उपचारका लागि नेपालगञ्ज बोलाए। दलबहादुरका अनुसार धर्मा कुमारी मुटुको बिरामी थिइन्। प्रेसर हाई र लो हुने समस्या पनि थियो। त्यस अगाडि उनले उपचारका लागि झण्डै 4 लाख खर्चेका थिए। उनको माइती डडेलधुराबाट पनि उपचारका लागि सहयोग भएको र मैले पनि श्रीमतीको उपचार गर्दै आएको थिएँ, दलबहादुरले भने। श्रीमती धर्मा कुमारी र नाबालक छोरा बसमा चढेपछि दलबहादुर निरन्तर सम्पर्कमा थिए। छेडा भन्ने ठाउँ आएपछि खाना खाए। मैले श्रीमतीसँग आधा घण्टा जति फोन गरेँ। दलबहादुरले भने उनले आफू सामान्य अवस्थामा रहेको र आमाले यात्रा गरिरहेको हुँदा चिन्ता नगर्न भनिन्। धारापानी भन्ने ठाउँमा दलबहादुरले फेरि श्रीमती धर्मा कुमारलाई फोन गरे। त्यति बेला पनि धर्मा कुमारीले श्रीमान दलबहादुरलाई आफ्नो अवस्था सामान्य रहेको र आमाले यात्रा गरिरहेको तथा बसमा अरू पनि मानिसहरू रहेको हुँदा चिन्ता नगर्न आग्रह गरिन्। त्यसपछि फोन सम्पर्क हुन सकेन। रात छिपिसकेको हुँदा दलबहादुर पनि श्रीमतीलाई शुक्रबार बिहान नेपालगञ्जमा भेट्ने मिठो कल्पनाका साथ सुते। राडे हुँदै जाजरकोट सुर्खेत बर्दियाको बाटो भएर कोहलपुर पुग्न सकिन्छ। बेलुका 5:30 बजे हिँडेको गाडी अर्कै दिन बिहान 5:30 देखि 6 बजेतिर मात्रै कोहलपुर पुग्न सक्छ। दूरी झन्डै 275 किलोमिटर रहे पनि सबै पहाडी भूभाग पर्ने हुँदा यात्रा कठिन र ढिलो हुन पुग्छ। धर्मा कुमारी चढेको बसमा उनकै सिटको अर्को सिटमा 17 वर्षीय अर्जुन केसी पनि यात्रारत थिए। धर्मा कुमारी छोरीसँगै बसेकी थिइन्। बान्ता हुन थालेपछि धर्मा कुमारीले केसीसँगै पोलिथिनको झोला मागिन्। त्यसपछि उनले आफूलाई अगाडिको सिटमा बस्ने प्रबन्ध मिलाइदिन केसीलाई आग्रह गरिन्। केसीले आफू बसेको झ्याल नजिकैको 2 नम्बर सिट धर्मा कुमारीका लागि छोडिदिए। सिटमा आमा छोरा एक्लै बसे, केसी 1 नम्बर सिटमा एक्लै बसे। बोटे चौर भन्ने ठाउँमा आइपुगेपछि धर्मा कुमारीले 2-3 पटक बान्ता गरिन्, तर उनी त्यसपछि सामान्य अवस्थामा सिटमा बसिन्। मध्यरात भइसकेको थियो। बस आफ्नै गतिमा अगाडि बढिरहेको थियो। चालकले सबै शान्ति बनेपछि नियास्रो मेट्न र निन्द्रा भगाउन मधुर गीत सङ्गीत बजाइरहेका थिए। सबै यात्रु निन्द्रामा जस्तै वातावरण थियो। बर्दियाको हरियालीका आइपुग्दा एकाएक 32 महिनाका किरण बटला रोएको आवाज केसीले सुने। यसो फर्केर मैले हेर्दा बच्चा सिटदेखि तल खसेको मैले देखेँ, केसीले भने। त्यसपछि म लगातार अरूले धर्मा कुमारीलाई उठाउन खोज्यौँ, तर उनै हलचल गर्नु भएन। धर्मा कुमारी बसेको सिटमै कहिले नउठ्ने गरी चिर निन्द्रामा सुतिरहेकी थिइन्। उनको अवस्थाले बसमा यात्रुरत सबै दुखी र कतिले नजिकै बबईमा उपचारका लागि मेडिकलमा तत्काल लैजान सल्लाह गरे, तर त्यहाँ पनि मेडिकल बन्द भइसक्ने हुँदा बरु छिटो कोहलपुर पुर्याउने सबैले सल्लाह गरे। धर्मा कुमारीकी गाउँकै अर्की एक महिला पनि बसमा सवार थिइन्। उनैले धर्मा कुमारीको मृत शरीर सिटमै बसेको अवस्थामा समातेर यात्रा गरी बच्चा रोइरहेको हुँदा केसी लगातार बसमा यात्रारत अरू यात्रुहरूले पालै पालो समाते। शुक्रबार बिहान श्रीमतीलाई सकुशल नेपालगञ्जमा स्वागत गरे प्रतीक्षामा बसेका दलबहादुर एका बिहानी श्रीमतीलाई सदाको लागि गुमाउनु परेको खबर सुन्दा छाँगाबाट खसेझै भए। तैपनि विधिको विधान नमानी सुख थिएन। उनै 5:45 बजेतिर गाडी लगेर बसाउने बित्तिकै कोहलपुरको 10 बिघा पुगेर छोरा बुबा देखेर अलि शान्त बन्यो। तै रोइरहेको छोरालाई चुम्बन गर्दै त्यहाँ आफन्तको जिम्मा लगाएर उनले अस्थित भइसकेकी श्रीमतीलाई धर्मा कुमारलाई तत्कालै त्यही नर्सिङ स्टाफ बोलाएर चेक जाँच गर्न।
लगाए। अब उहाँको सम्भावना छैन भन्ने वाक्यले उनका आँखा झरे, तैपनि उनले गाडी दौडाउन लगाएर नेपालगञ्ज स्थित भेरी अस्पतालमा पुर्याए। धर्मा कुमार आइसीमा राखिएको छ। मृत्यु भइसकेको भए पनि मैले माइतीको बाटो कुरेको छु। दलबहादुरले भने, जेठान आर्मी हुनुहुन्छ, उहाँ नेपालगञ्ज आइसक्नु भएको छ र आज बाँकी अन्तिम संस्कारको कामहरू गर्नेछौँ। म कस्तो अभागी रहेछु, पहिला श्रीमतीले छोडेर अर्कैसँग गएर अहिलेको श्रीमतीले कहिले उमेरमा सदाको लागि छोडेर गइन्। दलबहादुरले भने, पहिलेको श्रीमतीको 7 वर्षीय छोरा विवेक मसँगै छ र अरू अब अहिलेको यो अनाथ 32 महिनाको किरणलाई मैले के गरी सम्झाउने होला। यात्राकै क्रममा धर्मा कुमारीको मृत्युपछि किरण धेरै रोएको हुँदा उनलाई फुल्लाउन र अरू यात्रुले आमाको काखमा राखेको फोटा सामाजिक सञ्जालमा भाइरल भएको छ। यो तस्बिर बसमा यात्रारत कुनै यात्रुले खिचेर सामाजिक सञ्जालमा राखेपछि त्यसलाई सयौं फेसबुक प्रयोगकर्ताले सामाजिक सञ्जालमा राखेका छन्। सेतो पार्टीबाट पहिलो खबर ल्याएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आरोपीलाई मृत्युदण्डको सजाय सुनाएको उल्लेख भएको छ। इन्डोनेसियाको बाल संरक्षण मन्त्री सहित केही अधिकारीहरूले मृत्युदण्डको सजायको माग समर्थन गरेका थिए, तर मानवाधिकार आयोगले भने मृत्युदण्डको सजाय उचित नहुने बताएको थियो। एक शिक्षकले यो